हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर आएको छु। हरेक दिन हरेक बेला विभिन्न खालको भिडियोहरू ल्याएर म उपस्थित भइराखेको हुन्छु। आज पनि त्यस्तै खालको भिडियो ल्याएर आएको छु। आज यो मेरो हातमा रेडमीको 9T mobile रहेको छ, 9 पावर भने पनि हुन्छ। यो मोबाइलमा चाहिँ लक लागेको छ, यसलाई अनलक गर्नुपर्ने छ हामीले, जुन चाहिँ गुगल अकाउन्ट लक FRP bypass गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले यो मोबाइलमा लगाएको जिमेल अकाउन्ट बिर्स्यौँ भने हामीले अनलक गर्नुपर्छ FRP। यदि तपाईँलाई आफ्नो मोबाइलमा लगाएको जिमेल आइडी याद छ भने चाहिँ तपाईँले त्यही लाउन सक्नुहुनेछ। अनि चाहिँ तपाईँले यहाँनिर पासवर्ड लगाएको तपाईँलाई याद छ भने पनि त्यही लाउँदाखेरि फरक पर्दैन। तर तपाईँलाई थाहा छैन यदि भने तपाईँले चाहिँ अनलक गर्नु नै पर्ने हुन्छ। तपाईँलाई पासवर्ड थाहा छैन भने जिमेल अकाउन्ट अनि जिमेल अकाउन्टको पासवर्ड थाहा छ भने तपाईँले जुन मोबाइलमा लगाएको जिमेल आइडी थियो त्यो जिमेल आइडी लगाएर पासवर्ड लगाउनु भयो भने यो स्वतः खुल्छ। यदि त्यो पनि तपाईँलाई थाहा छैन भने चाहिँ हामीले अनलक गर्नै पर्ने हुन्छ। आज म तपाईँलाई यो न पासवर्ड न जिमेल आइडी कुनै पनि हामीलाई थाहा छैन, त्यो हुनको कारणले गर्दाखेरि आज हामी यो मोबाइललाई अनलक गर्दैछौँ। भिडियो लास्टसम्म हेर्नुहोला। आज म भिन्न तरिकाले यसलाई अनलक गर्दैछु, जुन चाहिँ हामीले कम्प्युटरबाट यसलाई अनलक गर्छौँ, जुन चाहिँ हामीले अनलाइन अनलक टुलबाट आज यो मोबाइललाई अनलक गर्छौँ। यसको लागि चाहिँ यो मोबाइललाई चाहिँ खोल्नुपर्ने हुन्छ है, खोल्नुपर्ने हुन्छ। खोलेर हामीले EDL point short गराएर हामीले USB connect गराउनु पर्ने हुन्छ मोबाइल कम्प्युटरमा। अनि चाहिँ हामीले यो मोबाइललाई स्वतः अनलक गर्न सक्छौँ। त्यसको लागि म तपाईँलाई देखाउँछु EDL point कहाँ छ भनेर म तपाईँलाई एकदम मजाले देखाउँछु। भिडियो लास्टसम्म हेर्नुहोला है। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ गाइज है। सो म यसको स्क्रु खोल्दैछु। सबै मोबाइल खोल्नुपर्ने हुन्छ। धेरै मोबाइल को चाहिँ EDL point short गराउनु पर्ने हुन्छ। कतिपय मोबाइल मिडियाटेकको प्रायः जसो भोलम प्लस माइनसले काम गर्छ भने क्वालकमहरू कुनै कुनै मिडियाटेककै पनि EDL point short गराएपछि मात्र मोबाइल अनलक हुन्छ। EDL point भनेको चाहिँ यो एउटा अनि यो दुईटा चाहिँ ट्याक्कसँगले ट्विजरको माध्यमबाट सर्ट गराएर हामीले USB connect गर्न सक्छौँ। त्योभन्दा पहिला हामीले ब्याट्रीलाई डिसेबल गर्नुपर्छ। ओके, म तपाईँलाई अब हाम्रो कम्प्युटरको स्क्रिन सेयर गर्न चाहन्छु। सो देख्न सक्नुहुनेछ गाइज है, यहाँ देख्न सक्नुहुनेछ स्क्रिन मैले तपाईँलाई सेयर गरेको छु। म यहाँनिर टेस्ट पोइन्ट EDL point देखाउँछु। स्वामीको 9T है, 9 अनि T मोडलको देख्न सक्नुहुनेछ। यहाँ म तपाईँलाई देखाउँदैछु, देख्न सक्नुहुनेछ। यो चाहिँ EDL point, यो चाहिँ सर्ट गराउनु पर्ने हुन्छ। सो यसलाई मैले क्यान्सल गरेँ। अब यहाँ 9T भनेर गर्दाखेरि यहाँ देख्न सक्नुहुनेछ 9 पावर, 9T 9 power. Okay, यो 9T 9 power EDL point भनेको छ। यहाँनिर मैले इरिस FRP click गरेँ। मैले ब्याट्री डिसेबल गरिसकेको छु। अब मैले यहाँनिर मार्क छ, देख्न सक्नुहुनेछ त्यहाँनिर इरिस FRP okay त्यहाँनिर आइसकेको छ। अब मैले यसलाई टक्कसँगले यहाँनिर सर्ट गराएँ। अब मैले यो लाउँदाखेरि USB लिनुपर्छ। ओके, देख्न सक्नुहुनेछ USB लिइसक्यो। अब यहाँनिर हाम्रो फर्गेट हुन्छ। यहाँ तल FRP okay भनेर आउनुपर्छ, अनि मात्र हाम्रो मोबाइलको चाहिँ FRP Google account चाहिँ रिसेट हुन्छ। अनि मात्रै हाम्रो मोबाइल सक्सेस हुन्छ। इरिसिङ FRP okay भनेर यहाँ तल आयो, रिबुटिङ ओके भनेर आयो। अब यो मोबाइल अटोमेटिक रिबुट हुन्छ, तर हामीले यसको ब्याट्री डिसेबल गरेका छौँ। अब हामीले यो खोलौँ है, यसको काम छैन, हाम्रो अनलाइन अनलक टुलको पनि काम छैन, किन भन्दा हाम्रो काम भइसकेको छ साथीभाइहरू। सो यसलाई मैले स्टप गरेँ। सो अब म मोबाइललाई टक्कसँगले इनेबल गर्छु गाइज है। ओके, मोबाइललाई खोल्छु म। ओके, मोबाइल खुल्दैछ। यो खुलिन्जेलसम्म हामी पछाडिको प्यानललाई लगाउँछौँ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यदि मनपर्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, ताकि तपाईँको आफ्नो आफन्त साथीभाइले पनि यस्तो कुराहरू जानिराखुन्। सो यो पछाडिको सबै स्क्रुहरू लाउँदैछु म।
हामी विभिन्न खालको मोबाइलहरूको समस्याबारे भिडियो बनाएर हामी तपाईँलाई सेयर गर्ने कोसिस गर्छौँ। सो तपाईँलाई कतिपय कामहरू चाहिँ काम लाग्छ, कतिपय नलाग्न पनि सक्छ। किन भन्दा यो हामी चाहिँ मोबाइल रिपेयरिङ गर्ने भएको कारणले जतिजना साथीभाइले रिपेयर गर्नुहुन्छ उहाँहरूलाई चाहिँ टोटल्ली मैले बनाएको भिडियोहरू काम लाग्छ भने कतिपय साथीभाइहरूले मोबाइल रिपेयर गर्नुहुन्न भने यस्तो कुराहरू चाहिँ तपाईँलाई काम लाग्न सक्छ साथीभाइहरू। ओके, मोबाइल खोलिसकेको छ। अब हामी सिधै यसलाई अनलक गर्न सक्छौँ। देख्न सक्नुहुनेछ यहाँनिर एउटा चाबीको लक थियो, त्यो हटिसकेको छ। हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। देख्न सक्नुहुनेछ मोबाइल फाइनल्ली सेटअप भइसकेको छ, डन भइसकेको छ भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video है गाइस।